कोही कोही बुवाहरू चाहिँ 5 रुपियाँ दिने आशीर्वाद चाहिँ यति लामो दिने क्या त्यति बेला। आयो द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे जल्दी गर्न चाँडै दिनु चाँडै पैसा दिए कुनै थायो दुर्योधने।
त्यसको सट्टा पैसा दिए हुन्थ्यो बरु। विगत कति 5 इयर्स यता पाउने फर्स्ट आशीर्वाद भने ल अर्कोचोटि चाहिँ सँगै लाउन पाइयोस् भन्ने हुन्छ। अब यो पटक पनि त्यही हुनेछ, किन लाइफ त चेन्ज भएको छैन। त्यही हो मेरो त रेडिमेड आशीर्वाद।
म त बदमास थिएँ, ती मान्छे अगाडि खोलिदिन्थेँ। मान्छेको अगाडि पहिला टिका सिका ला टिका उसले लगाइदिइरहेको छ टिका, म यहाँ म यस्तो एकदमै अनइजी लाग्ने ठाउँै त्यो ससुराली हो।
त्यो त सानोमा सबको हुन्छ।
प्रायः सबैलाई त्यस्तै हो।
हो र?
ससुरालीमा त्यति इन्जोय गर्दैन केटाहरू रियली।
रियली? किन बढी मेजमान हुने भएर?
होइन, अब तिमी मलाई व्रत बस्न सजिलो छ भनेपछि म 9 दिन एकचोटि ट्राई गर्छु भनेको भगवान् म सक्छु सक्दिनँ मलाई थाहा थिएन, किनभने म एक दिनभन्दा व्रत कहिले बसेको छैन। यो 9 दिन कन्टिन्यू जबसम्म फिल हुन्थेन कि अब म पास हुनुपर्छ तबसम्म पासै हुन्थेन क्या म। लङ्गुर पूजा खेल्ने, घरबाट पैसा चोर्ने, पहिला 3टा गड्डी हुन्थ्यो हाम्रो पालामा, पछि पछि अलिअलि भएपछि 6वटा हुन थाल्यो। 3टामा चाहिँ अब ल कस्तो बुर्जामा 50 अनि 50 ठा निकाल ए एकछिन लङ्गुर लङ्गुर डिसिजन चेन्ज तुरुन्तै। अनि फेरि अनि ढाको खोले बुर्जामा परेर पैसा चोर्नु, पैसा एकदम कडा गऱ्यो घरमा। अनि अन्डा चोरेर बेच्ने, पोल्ट्री फार्मिङ त्यहाँबाट अन्डा चोरेर बेच्ने। अब के मेरो त मैले भोलि पर्सि मेरो बायोपिक बन्यो भने रमाइलो बन्नेवाला छ।
दसैँ भनेपछि हजुरलाई चाहिँ माइन्डमा के आउँछ?
चाइल्डहुड मेन त चाइल्डहुड बच्चा मलाई लाग्छ सबैको त्यही नै हो। अहिलेको चिल्ड्रेनहरूले त्यो चिज क्यारी गर्न सक्दैन मेमोरी। दसैँ ओ ब्रो क्या दसैँ दसैँ त अलवेज दसैँ भन्ने खालको छ अहिलेको जेनेरेसन होइन। अनि के गर्छ दसैँमा? मासु खाने, अनि त्यो अगाडि गेम फुटबल खेल्ने, फुटबल खेल्ने, फिनिस। हाम्रो पालामा त्यस्तो थिएन, धेरै कुरा थियो, सानो सानो कुरामा धेरै खुसी थियो त्यति बेला। मैले बुवाले किनिदिने वर्षमा एउटा लुगा किनिदिने, त्यो लुगाको प्रेम, अनि घरमा त्यो लङ्गुर पूजाहरू खेलेको, रोटी पिङहरू खेलेको, अनि टिका सँगसँगै पाएको त्यो पैसामा रातो लागेको पैसाको भ्याल्यु अहिले करोड रुपियाँभन्दा पनि भ्यालुएबल छ। यस्ता म अलिक सेन्टिमेन्टल छु। मेरो चाहिँ समस्या के म कमेडियन हुँ होइन, तर म सेन्टिमेन्टल पनि छु है। अब अनि त्यो कुराहरू याद गर्छु म एकदम धेरै।
हजुरलाई चाहिँ
यहाँले भने जस्तो मान्छेलाई आफ्नो चाइल्डहुड मेमोरी नै सबभन्दा प्यारो हुँदो रहेछ के। चाइल्डहुडसँग एसोसिएट भएको चिजहरू। दसैँ भनेको पनि मलाई पिङ याद आउँछ। पिङ किनभने अब बच्चामा त्यसको एक्साइटमेन्टै डिफ्रेन्ट थियो। मच्चिन पाउने होइन, खुला हुन पाउने, अनि भ्याकेसनको टाइम हुन्छ त्यति बेलामा, स्कुलबाट छुट्टी भइन्छ, त्यो नै त्यसको मोह चाहिँ मलाई पिङ, मलाई फर्स्ट वर्ड मलाई आउने चाहिँ पिङ नै हो।
त्यो मङ्गल धुन बज्छ नि दसैँ आउनुभन्दा होइन?
एकदमै मनपर्छ दसैँको। मलाई हावा नै बेग्लै लाग्छ, दसैँको घाम बेग्लै लागेको जस्तो फिल हुन्छ के। दसैँ स्पेसल छ।
त्यो शरद ऋतुमा पर्छ क्यारे, पर्छ त्यो राम्रो।
शरद ऋतु पनि हो कि केही मौसम पनि चेन्ज
अनि त्यो बच्चादेखि मलाई टारा रा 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 यो
ल्याउनु भयो, हामीलाई फिल आइरहेको छ। कहाँ जाँदै हुनुहुन्छ?
या दाइ, हजुर त व्रत पनि बस्नु भएको छ अहिले, इभन अहिले तपाईँ व्रतमा पनि बसिरहनु भएको छ।
अहिले मैले यो सालदेखि नवरात्रिको 9 दिन व्रत बस्ने एउटा निर्णय गरेँ, माता दुर्गा भवानीको व्रत। यसै पनि माछा मासु खान्थिनँ, यसै पनि अहिले जाँड रक्सीमा छैन, मलाई व्रत बस्न सजिलो छ भनेपछि म 9 दिन एकचोटि ट्राई गर्छु भनेको भगवान् म सक्छु सक्दिनँ मलाई थाहा थिएन, किनभने म एक दिनभन्दा व्रत कहिले बसेको छैन। यो 9 दिन कन्टिन्यू। तर यस्तो इनर्जी आइरहेको छ अहिले। मैले यहाँ बसेर चिया खाएको कारण पनि त्यही नै हो। यस्तो इनर्जी आइरहेको छ कि म सक्छु, किनभने छ छ छ छ छ it's my fourth day today अनि I'm strong, I feel strong.
दुर्गाले दिइरहेको छैन। के छ प्लान हजुरको? मुभी त आउँदैछ 24 गते, असोज 24 गते होइन? दसैँको प्लानिङ चाहिँ के छ?
मेरो दुईवटा चाड एकैचोटि ठुल्ठुलो दुईवटा चाड आउनु जस्तो नै भइरहेछ मलाई।
हाम्रो नारा छ, हाम्रो दसैँ 24 गते
24 गतेवाला हो हाम्रो दसैँ 24 गतेबाट मेजर दसैँ स्टार्ट भइरहेछ। किनभने दसैँ मैले त एभ्री इयर अब अहिलेसम्म आउँदाखेरि कतिवटा दसैँ पार गरियो, तर यो इयरको दसैँ मेरो लागि एकदम स्पेसल छ इन एभ्री वेज, सबैलाई थाहा छँदै नै छ। त्यस कारणले गर्दा अब I excitement नै डिफ्रेन्ट छ मेरो लागि।
बाल्यकालको दसैँमा के के गर्नुहुन्थ्यो अलिकति अहिले सम्झिँदाखेरि हुन्छ नि त्यो टाइममा?
त्यसमा त नयाँ लुगाको मोह हो, अनि स्कुल छुट्टी हुने मोह हो, होमवर्क छिटो सिधाउने दौड हो।
कति त गर्दै गर्दैन थियौँ होइन,
म त एकदम 3 डेजमै सिधाउने, म यस्तो खालको मान्छे कि मैले तिहारको दैनिकी पनि दसैँको अगाडि नै सिधाइदिने।
ट्यालेन्ट हुन्छ,
तिहारको दैनिकी 30 दिनको दैनिकी हुन्छ नि त लेख्नुपर्ने, सो त्यस्तो स्मार्ट, ओभर स्मार्ट चाइल्ड।
पढ्नुमा एकदमै राम्रो रे, उसको मेरो नमिल्ने त्यही हो।
झगडा त्यही कुरामा पर्ने हो कि
होइन, मतलब उसको हिस्ट्री चाहिँ एकदम धेरै पढ्ने फर्स्ट गर्ल को, मेरो म नि फर्स्ट बोय हो, तर गर्नु चाहिँ माथिबाट होइन तलबाट हेर्नु पर्थ्यो।
तर उहाँको जुन अध्ययन छ फेरि त्यो आफ्नो आफूलाई इन्ट्रेस्ट लागेको विषयमा गर्ने अध्ययन चाहिँ फेरि म त्यतिको अध्ययन गर्दिनँ फेरि, त्यसमा पनि फरक छ।
म लास्ट बोय हो, लास्ट बेन्चर, एसएलसी थर्ड एटेम्प पछि पास गरे हो होइन। किनभने मलाई जबसम्म फिल हुन् त्यो बेलादेखि नै हो क्या, म जबसम्म फिल हुन्थेन कि अब म पास हुनुपर्छ त्यो बेलासम्म पासै हुन्थेन क्या म।
इन्ट्रेस्टिङ,
भने मतलब चाहिँ अब पढाएको छैन कहाँबाट पास हुनु होइन, स्कुल बङ्क गर्दै गर्दै मेरो राम्रो छैन हिस्ट्री। अनि ऊ एकदम फेरि राम्रो पढ्ने, अब मलाई त्यस्तो मान्छे चाहियो नि त फेरि।
अपोजिट ठ्याक्क, त्यही भएर मिलिरहेको छ, जमिरहेको छ होइन। सो कतिको जिद्दी हुनुहुन्थ्यो यो दसैँको टाइममा चाहिँ सपिङको लागि भनेर?
खासै थिइनँ म, सन्तोकी खालके नै चाइल्ड हो बच्चैदेखि, जे दिनुभएको छ त्यसमा खुसी हुने, अब थप चिज चाहिने, यो चाहिने त्यो चाहिने चिज भन्ने नै खास थिएन मलाई।
सबैभन्दा महँगो किन्नु भएको ड्रेस याद छ हजुरलाई सानोमा दसैँमा?
त्यस्तो याद छैन। आमा बुवासँग त्यति बेलामा जति हुन्थ्यो, जतिले हामीले टार्नु पर्थ्यो, म त्यतिमा एकदम सेटिस्फाइड भएर खुसी भएर बस्न सक्थेँ।
लङ्गुर गुच्चा खेल्नुहुन्थ्यो होला पक्कै पनि।
म के खेल्न होला, नसोध्नु, म एकदम बदमास बच्चा हो, एकदम सब बच्चा। अहिले म बदमासै थिएँ एकदमै।
दाइ अलिकति भनिदिनु त लङ्गुर गुच्चा खेल्दाखेरि।
लङ्गुर पूजा खेल्ने, घरबाट पैसा चोर्ने।
Oh my God.
अब मेरो त अन्डाहरू, अब घरमा के पोल्ट्री फार्मिङ थियो, पैसा चोर्नु, पैसा एकदम कडा गरेको घरमा, अनि अन्डा चोरेर बेच्ने, Poultry farming त्यहाँबाट अन्डा चोरेर बेच्ने।
Wow.
अब के मेरो त मैले भोलि पर्सि मेरो बायोपिक बन्यो भने रमाइलो बन्नेवाला छ।
त्यो लङ्गुर गुच्चा खेल्दाखेरि निस्किन्छ नि त्यो साउन्ड हुन्छ नि दाइ, त्यो के
पहिला 3टा गड्डी हुन्थ्यो हाम्रो पालामा, पछि पछि अलिअलि भएपछि 6वटा हुन थाल्यो। 3टामा चाहिँ अब ल कस्तो बुर्जामा 50, अनि 50 ठा निकाल, ए एकछिन लङ्गुर लङ्गुर डिसिजन चेन्ज तुरुन्तै। अनि फेरि अनि ढाको खोले बुर्जामा परेर रिग्रेट।
त्यो हुन्छ नि दाइ, हार्दै रुँदै घर गएको याद छ?
धेरै धेरैबाट छ। अब कहिलेकाहीँ कहाँ के गर्नु दिएको हुन्छ घरमा पैसा, के गर्नु गएको हुन्छ, यसो हेरेर लङ्गुर बुर्जा खेलिरहेको छ, किन्न गयो त्यो पैसाले के किन्नु पठाउँछ घरमा, 1 रुपियाँ राखेर अलिकति आयो भने त राख्दा राख्दा टाट। अनि घरमा गएपछि बुवाको अगाडि जानु भएन होइन, अनि हजुरबुवाको अगाडि गएर हजुरबुवा के हो त्यो किन्न गएको सामान पैसा हारे बुवा हजुर, अरे किन्नुबाट हजुरबुवा बुवाले मार्नुहुन्छ। त्यो टाइप।
त्यस्तो मोमेन्ट एकदम रमाइलो थियो। पिङ खेल्दा झगडा गर्नुभएको छ कि छैन, लड्नु भएको छ कि छैन?
लडेको छैन म। पिङ खेल्न पनि मन लाग्ने, मच्चिन फेरि डराउने खालको थिएँ म। अनि यस्तो के मान्छेहरू त म फर्स्ट खेल्ने, म फर्स्ट खेल्ने भनेर झगडा गर्छु नि, म यस्तो खालको मान्छे कि डरले हो कि केले हो, सबैलाई खेल्न दिएर लास्टमा खेल्न मन पराउने कि लास्टमा मात्रै हो म खेल्थेँ, त्यस्तो नेचर होला।
काममा पैसा पर्ने चाहिँ हामीले के हुन्छ भन्दा हेर्नै हतार हुन्छ, बाथरुम गएर।
त्यो त मलाई अहिले पनि हुन्छ, कसैले खाममा पैसा दियो भने कति बेला त्यो मलाई हात चिलाइहाल्छ, हेर्नुपर्छ।
हजुरलाई
म त बदमास थिएँ, ती मान्छे अगाडि खोलिदिन्थेँ, मान्छेको अगाडि पहिला टिकट सिकट ला, टिकट उसले लगाइदिइरहेको छ ठिकै, म यहाँ मलाई यस्तो अहिले त्यो अलि म पहिल्यै त्यो क्लियर होला कि त्यो केही पनि डिप्लोमेसी म जान्दैन, म सबभन्दा विक।
त्यो त सानोमा सब त्यस्तै हुन्छ।
सबैभन्दा मिठो के पाक्थ्यो दसैँको दिनमा घरमा?
दसैँको दिनमा सबै चिज मिठै नै लाग्छ। अब मासु पनि मिठो पाक्छ, अरू परिकार पनि मिठो पाक्छ। म मासु नै चाहिने खालको व्यक्ति चाहिँ होइन, मासुको परिकार भए पनि ठिक छ, नभए पनि ठिक छ खालको भएको भएर म त एकदम सन्त साउन्ड गरिरहेको छु जे चिजमा पनि। त्यस्तो त होइन, त्यस्तो त होइन, तर साँच्चीकै नै फुडमा त्यस्तो मेरो लगाव छैन।
जिद्दी नै छैन। दसैँमा मासु नै कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यू?
अब मलाई त नसोध्नुहोस् यो क्वेसन।
भेज हुनुहुन्छ अहिले होइन, पहिला
भेजिटेरियन मान्छे।
पहिला त मलाई दसैँ मासु बिना दसैँ ओहो भन्थ्यो नि। अनि दसैँ आउने भन्दैन, म भेजिटेरियन भन्थ्यो कसैले भन्थ्यो नि। अनि त्यसलाई मैले के सोध्थेँ थाहा छ, यसको दसैँ कस्तो होला, उजाडवाला यो फर्सीवाला फर्सीवाला काम छैन, यसको लाइफ केही छैन, ड्यामेज भन्न सोच्थेँ।
फर्सीवाला, फर्सीवाला होइन, फर्सीवाला। लाइफ ड्यामेज, ड्यामेज खालको।
अब अहिले के सोध्छु, त्यो एउटा पर्सेप्सन। अनि हर मान्छेको रमाइलो रमाइलो भनेको मासुमा अथवा थिङ्समा छैन, मनमा छ भन्ने कुरो चाहिँ मैले सिकेँ।
कहिलेकाहीँ सुटको कारण टिका लाउनु नपाएको
छैन, टिका चाहिँ हरेकचोटि अब दसैँको ब्युटी नै त्यही छ, दसैँ एक दिन मात्र हुँदैन, दसैँ लम्बिने भएको कारणले गर्दाखेरि कुनै न कुनै दिन टिका त लाउन पाइ नै हालिन्छ।
फेरि हामीलाई फेरि त्यो लेडिजहरूलाई फेरि स्पेसल अलिकति प्रब्लम पनि हुन्छ महिनाको कारणले होइन, मिन्सको कारणले। हजुरले त्यसो हो, त्यो टाइम त रुन मन लाग्छ भरि हुन्छ नि सबैको।
धेरै बार छ त्यसरी। तर त्यही हो, 2-3 दिनको कुरा हुन्छ नि त, फेरि एक दिन न एक दिन त चोखी नै हालिन्छ, त्यो कारणले लाउन चाहिँ पाइन्छ। तिहार छुट्दा चाहिँ दुःख लाग्छ, किनभने भाइटिका एक दिनको हुन्छ अनि त्यो बेलामा टिका लगाइन नदिने खालको नेचर चाहिँ मलाई अलिक चित्त दुख्छ।
हामीलाई बुवाहरूले सानोमा दिने आशीर्वाद हजुरलाई याद छ कि याद छैन?
किन नहुनु, अब कोही कोही बुवाहरू चाहिँ 5 रुपियाँ दिने आशीर्वाद चाहिँ यति लामो दिने क्या त्यति बेला। आयो द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे जल्दी गर्न चाँडै दिनु चाँडै पैसा दिए कुनै थायो दुर्योधने के के दुर्योधन महाभारतै जस्तो लाग्थ्यो त्यति बेला।
त्यसको सट्टा पैसा दिए हुन्थ्यो बरु।
अब त्यसको महत्त्व त अहिले थाहा भयो कि आशीर्वाद कति ठुलो हुन्छ। अनि अहिले पनि म मेरो गाउँमा बुढो भएको हजुरबाहरूसँग आशीर्वाद लिँदाखेरि खुसी लाग्छ कि ब्लेसिङ इम्पोर्टेन्ट छ, ब्लेसिङ इम्पोर्टेन्ट छ। अनि मेरो एकजना हजुरआमा, हजुर मेरो हजुरबाको, मेरो आफ्नै हजुरबाको बहिनी हुनुहुन्छ अहिले पनि 95 कति होला हुनुहुन्छ होला। अनि म चाहिँ यो दसैँमा कहाँ जान्छु भन्दा म त्यहाँ जान्छु भन्ने चाहिँ मैले अहिले प्लानिङ छ।
हजुरले के पाउनुहुन्छ अहिले स्पेसली हुन्छ नि आशीर्वाद, चाँडै बिहे हो?
त्यही त, यो त चर्चरी जस्तो भइसक्यो। विगत कति 5 इयर्स यता पाउने फर्स्ट आशीर्वाद भने ल अर्कोचोटि चाहिँ सँगै लाउन पाइयोस् भन्ने हुन्छ। अब यो पटक पनि त्यही हुनेछ, किन लाइफ त चेन्ज भएको छैन। त्यही हो मेरो त रेडिमेड आशीर्वाद।
सपोज दाईको हातमा टिका छ भने दिदीलाई हुन्छ नि टिका लाउँदा कसरी आशीर्वाद दिनुहुन्छ लास्ट?
उसलाई त तिमी अझै पपुलर हो, पहिला अझै राम्रो काम गर, अझै राम्रो काम गर, अझै राम्रो भगवान्ले आशीर्वाद दिउन्, तिमीलाई जे चिज खड्केको छ त्यो चिज प्रब्लम यस डिलिट हुँदै जाओस् होइन।
ए निधारमा हात हो,
अनि त्यसपछि राम्रो, अनि त्यसपछि चाहिँ राम्रो मान्छे पाओस्।
खोइ दक्षिणा मेरो त मलाई अघिको जस्तै भयो कि यो कति छिटो कति लामो आशीर्वाद थोरै पैसा।
दक्षिणा मैले भन्नु भएको थिएँ, दक्षिणा माग गर्नु पऱ्यो हजुरले।
होइन, अब यो एजमा आएपछि दक्षिणाको इम्पोर्टेन्स कम हुन्छ।
दक्षिणा माग गर्नु पाइँदैन, अब त ब्लेसिङ हुन्छ।
मैले त्यही अघि त्यही भने हो होइन। र अनि अब पनि यस्तो अनम्यारिड केटा अनि म जस्तै अन्डरस्ट्यान्डिङ भएको केटा परोस्
पहिला त आफ्नो सब त्यो त इम्पोर्टेन्ट हो है लाइफमा।
होइन।
लाइफ पार्टनर कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो।
हजुर दाई जस्तै अलिकति हुन्छ नि लास्ट बेन्चमा बस्ने
बेन्चको त मतलब हुँदैन नि। बेन्च अब अघि भने जस्तै अब केटा अहिलेको जमानामा नि जस्तो 80% मार्क ल्याउने, 90% मार्क ल्याउने केटा हुन्छ नि, किताबी किरोसँग बिहा गरेर दुःख पाउँछ।
बरु लास्ट बेन्चमै बसोस्, तर आफूलाई आपद पर्दा जुनै बेन्चबाट पनि दौडेर आफ्नो अगाडि आउन सकोस्।
हर कुरामा फर्स्ट होस्। अब ऊ आफै सेल्फ मेड लेडी हो होइन। ऊ के के आफैमा अब त्यो लेभलको ऊ एचिभमेन्ट प्राप्त गरिसकेको छ भनेपछि अब उसलाई त के चाहिन्छ भने केयरिङ, उसलाई उसको जो हस्बेन्ड छ उसलाई केयर गर्ने, अनि त्यसपछि ए don't worry I'm with you भनिदिने, त्यति मान्छे भए पुग्छ उसलाई।
पाउनुहुन्छ अब चाँडै आशीर्वाद पाइसक्नु भएको छ।
पाइसकेँ।
यो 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 चिज छ क्या। मलाई चाहिँ के भन्छ, मेरो छोरीले पनि मलाई कहिले त्यो नर्सिङ पढेर बेङ्गलोर पढेर आउँछ, अनि कहिले कहिले म बसिरहेको फोन आउँछ, ड्याडी मलाई काउन्सिलिङ चाहियो। अनि ऊ आफै त्यो चाहिँ साइकेट्रिकको पढिरहेको छ होइन। अनि काउन्सिलिङ किनभने म त तपाईँ एकदम राम्रो काउन्सिलिङ गर्छ भनेर भन्थ्यो होइन।
हो,
अनि मलाई चाहिँ खुसी लाग्छ, नचिनेको इभन मान्छेले दाइ मलाई फेसबुकमा दाइ म एकदम ट्रबलमा छु, म यस्तो यस्तो अवस्थामा के गर्ने भनेर पठाइरहेको हुन्छ कहिले, म त्यसलाई इन्टरटेन गर्छु मलाई लाग्छ होइन। एउटा भाइ छ रेगुलर आउँछ, ऊ मेन्टली अलिक डिस्टर्ब छ, त्यसलाई म बेला बेलामा टाइम दिन्छु, काउन्सिलिङ दिन्छु।
काउन्सिलिङ दिँदा
भने मतलब के हो भने मलाई यसमा धर्म लाग्छ क्या।
भनेपछि अब अहिलेको केकीको लेभलमा आएर अब यो जुन स्टेजमा छ उसले एचिभमेन्ट भइसक्यो, यति पाइसक्यो, केकी अधिकारी भनेको एउटा ब्रान्ड भइसकेको छ, नाम भइसकेको छ, सब भइसक्यो। उसलाई एउटा राम्रो केयर गर्ने, माया गर्ने र तिमीलाई केही पऱ्यो भने नडर, म छु तिमीसँग भन्ने मात्र केटा अन्डरस्ट्यान्ड, उसलाई बुझ्ने, उसको प्रोफेसनल यति भए पुग्छ उसलाई जस्तो लाग्छ।
त्यति जितु दाइले गुनासो गर्नुभएको थियो अघि हामीले जब दसैँ कुरा गर्दाखेरि, दसैँको टाइममा चाहिँ हजुरले जहिले पनि हुन्छ उहाँ चाहिँ टिका लाउने बेला परिवार सम्हालेर बसेर जहिले तपाईँ हल पुगेर फोन गरेर कता हो आउनु पऱ्यो यहाँ भनेर भन्नुहुन्छ अरे, गुनासो गर्नुभएको छ।
जितुसँग सबभन्दा बढी कम्प्लेन मेरो गर्छ, उयो गर्छ र सबभन्दा बढी हाम्रो ग्रुपमा हाम्रो त्यो नम्बर कम पाउने उयो हो। त्यो यस्तो कुरामा छोडी पर्सि ए गुरु म त पर्सि दुबई जाँदैछु भन्छ, अब पर्सि दुबई जाँदैछ। अनि मैले तपाईँ मुभी रिलिज छ 24 गते, तपाईँ दुबई जाँदै हुनुहुन्छ, अब इन्टरभ्युज यताउता सब हलमा अब गुरु मिलाएर गर्नु न मिलाएर गर्नु, अनि छड्किन्छ। अनि हामीलाई पनि थाहा छ यो भाग्छ, यो भगौडा हो होइन, अनि गर्छ दसैँ टाइम।
स्पेसली दसैँको टाइममा।
अब फिल्मै दसैँमा रिलिज हुन्छ, म अब हामीले के गर्ने, अब मैले 3 साल भइसक्यो दसैँ राम्रोसँग नमनाएको होइन, तर साथीहरूले योपालि धेरै माया गरेँ, योपालि मनाउँदैछु।
यसपालि चाहिँ धेरै पहिलाको पाल भन्दा जहिले हलमा होइन,
योपालि हाम्रो साथीभाइ, हाम्रै लाइनको साथीभाइले यति धेरै माया गरे, योपालि मनाउँदैछु।
3-4 वर्ष भयो म राम्रोसँग मनाउन नपाएको, यो पालि पाओस्, टिका लाओस् फ्यामिलीसँग।
किनभने दाइले गुनासो गर्नुभएको थियो अघि हामीले कुरा गर्दा, मलाई जहिले पनि दीपक दाइले हलमा पुगेर फोन गर्नुहुन्छ, उहाँ चाहिँ फ्यामिली सम्हाल्दै हुनुहुन्छ अरे, तर फोन गरेर हलमा आउनु पऱ्यो भनेर फोन।
हो नि। अब कहाँ छ दर्शक, हाम्रो दसैँ हाम्रो ऊ भनेको सब दर्शक हो, कलाकार, पुलिस, आर्मी, यो तिनवटा चिजको चाहिँ फ्यामिली पहिला पब्लिक हो, अनि मात्र घर।
हाइएस्ट अहिलेसम्म आउँदाखेरिको थाहा छ हजुरलाई?
हाइएस्ट
दक्षिणा के
अब हाम्रो केटी मान्छेको सबभन्दा राम्रो बिजनेस हुने मामा घर हो, बिजनेस त्यहाँ बढी हुन्छ, सो मामा घर चाहिँ छुट्याइँदैन, राम्रै अमाउन्ट पाइन्छ। अब I think अब आजकल त कमाउने भइसकेपछि अब झन् धेरै दिँदा रहेछन् कि नकमाउने हुँदा बरु सानो पनि भइन्छ अनि थोरै। अब त्यसरी गिन्ती नै अब यहाँले भने जस्तो ब्लेसिङमा बढी फोकस भइन्छ आजकल चाहिँ, आशीर्वाद चाहिँ चाहिँदो रहेछ है, त्यो मनबाट आएको आशीर्वाद, स्पेसली नवदुर्गा भवानीको प्रसादको स्वरूप आएको आशीर्वादले त झन् काम गर्छ भन्ने जस्तो हुन्छ।
ससुराली जाँदाको फर्स्ट दसैँ
कस्तो भने एकदमै अनइजी लाग्ने ठाउँै त्यो ससुराली हो, प्रायः सबैलाई त्यस्तै हो।
हजुरको?
हो र?
ससुरालीमा त्यति इन्जोय गर्दैन केटाहरू रियली।
रियली? किन बढी मेजमान हुने भएर?
होइन, अब तिमी अलिकति म जस्तो मान्छे टकेटिभ मान्छे त्यहाँ गएर
किन अब त हजुर आफू जस्तो छ त्यस्तै बन्न मिल्छ नि।
होइन त, अब के अनिजी के तपाईँ खुल्दैन नि त। अब तिमीलाई अब म घरबाट के सिकाएर पठाएको थिएँ भने तिमी खाना खान ससुराली जाँदाखेरि धेरै नखाऊ, एक नम्बर भने मतलब तिमी कृत्रिम कुरा गर।
ए त्यस्तो
अनि अर्को खाना पस्किया हुन्छ, जय साहब ल्याउ न भनेपछि मात्र खाऊ होइन, एक दुईवटा चिजहरू सर्टेन चिजहरू सिकाएको हुन्छ क्या। अनि म कहिले पनि त्यो बाउन्ड्रीमा बस्न एकदम मलाई मन नपर्ने मान्छे होइन, यस कारणले गर्दा अब तिमीले थाहा पाउँछौ पछि।
ओके, सो हामी कार्यक्रमको अन्तिम अन्तिममा छ, गीतको बिचो बिचोको अब सुन्नै पर्छ, त्यो त सबैजनाले यति धेरै मन पराउनु भएको छ र
21 गते टिका रहेछ,
26 गते पूर्णिमा
छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा,
बिच बिचमा छ माया छ पक्कै असो 24मा। दिदी बहिनी
शुभकामना।
दाजुभाइ हजुर आमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ।
दाजुभाइ हजुरआमा हजुर बाउ टिको टालो लगाएर फिल्म हेर्न जाउँ, टिको टालो लगाएर फिल्म हेर्न जाउँ।
अन्तिममा दर्शकलाई
Love you all, take care, happy Dashain अनि असोज 24।
दसैँको शुभकामना, खुसी रहनुहोस्, मनमा शान्ति हुने कसरी बाटो पाउनुहुन्छ त्यो चिज गर्नुहोस् र मुभी हेर्नुहोस्, एन्टरटेन हुनुहोस्।
छ माया छ पक्कै असोज 24 गते इन्टरभ्यू लिँदा त मलाई यति हाँस उठ्यो, दुखिसक्यो हड्डी नै। पक्कै पनि मुभी पनि एकदमै राम्रो बनेको छ, यो तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, किनभने छक्का पन्जा 1 छक्का पन्जा 2लाई यति धेरै माया गर्नुभएको छ र आशा लिएको छौँ धेरै नै दाईहरूबाट, र यो आशामा निराशामा चाहिँ परिवर्तन नहोस् र तपाईँहरूलाई हुन्छ नि अल the best अनि ह्याप्पी दसैँ।
Thank you. हामी कोसिस गर्छौँ सधैँ गजब भयङ्कर फिल्म बनाउन सकेला नसकेला, तर ए त्यो वाक्क लाग्यो भने पनि बनाउँदैनौँ।
Thank you so much.
Thank you.
Thank you.